प्यालेस्टाइनको लडाकु समूह हमासको नियन्त्रणमा रहेका 94 जना बन्धकमध्ये एक हुनुहुन्छ नेपाली विद्यार्थी विपिन जोशी। युद्ध विरामको खबरले कञ्चनपुरका विपिन जोशीको परिवारलाई केही आशावादी त बनाएको छ, तर पहिलो चरणमै विपिन रिहाई हुने सम्भावना कम देखिएपछि बेचैनी पनि उत्तिकै बढेको छ। इजरायल र हमासबीच भएको सम्झौता अनुसार पहिलो चरणमा 33 जना बन्धक रिहा हुनेछन्, जसमा बालबालिका, महिला सैनिक, गैर सैनिक र 50 वर्षमाथिका व्यक्तिहरू समावेश छन्।
विपिन हमासको बन्धकमा भएको 15 महिनाभन्दा बढी भइसक्यो र हिजोको हिजो युद्धविरामको समाचारले हामीमा केही आशा पलाएको छ कि नेपाल सरकारले अलि सम्बन्धित देशहरूसँग बढी पहल गरेर विपिनलाई छुट रिहा गराइदिनु हुने आशा छ।
यसअघि गत वर्ष केही दिनका लागि भएको युद्धविरामका क्रममा नेपालको कूटनीतिक पहल नपुगेकै कारण विपिनको रिहाई हुन नसकेको परिवारको बुझाइ छ। तर अब दुई पक्षबीच युद्धविराम हुँदा सरकारले यो मौका गुम्न दिन नहुने विपिनकी आमाको अनुनय छ।
अहिले पनि युद्धविराम भइरहेको छ, यसमा पनि इजरायली मात्र छुट्ने भनिराखेका छन् र अब जुन देशले पहल गरेका छन् तिन देशका नागरिक त छुट्न सक्ने हुन्। त्यस कारणले प्लिज सरकारलाई मेरो आग्रह छ कि प्लिज यो मौका, यो चान्स नगुमाइदिनु होला। प्लिज मेरो छोरा विपिनलाई जसरी पनि रिहाई गरिदिनु होला।
युद्धको समयमा बन्धक बनाइएका विपिनसहित सबैको रिहाईका लागि यो सम्झौता महत्त्वपूर्ण मानिएको छ। त्यसो त परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले इजरायलका मन्त्री र राजदूत तथा कतारका विदेश राज्य मन्त्रीसँग विपिनको रिहाईका लागि पहल गरिदिन आग्रह गरिसक्नु भएको छ। यी सबै घटनाक्रमका बीच विपिनका परिवारजन मात्र नभई सिङ्गो देश नेपाली विद्यार्थी विपिनको सुरक्षित घर फिर्तीको प्रतीक्षामा छ। कान्तिपुर समाचारका लागि हरिश्चन्द्र बाग, कञ्चनपुर।